म्यासेन्जरको म्यासेजहरू हराउने समस्या छ, यो भिडियो हेर्नु होला। म्यासेन्जरको यो फिचरलाई end to end encryption feature भनिन्छ। यसमा डिभाइस वाइज पनि हुन्छ। जस्तै मैले मोबाइलबाट गरेको च्याट चाहिँ मेरो कम्प्युटरमा लगइन गर्दाखेरि नदेखियोस् भन्ने हो। यो चाहिँ सेक्युरिटीको लागि हो, तर यसले चाहिँ धेरैचोटि हामीलाई झमेला दिइरहेको हुन्छ। सो यसलाई कसरी अफ गर्न सकिन्छ र कसरी अन गर्न सकिन्छ म देखाउँछु है त। यहाँनिर म म्यासेन्जरमा जान्छु। म्यासेन्जरमा गइसकेपछि तपाईँ यहाँनिर जानुभयो भने सेटिङमा जानुहोस्। म्यासेन्जरको सेटिङमा हजुरले देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टी। यहाँनिर हजुरले end to end encrypted chats भनेर देख्न सक्नुहुन्छ। यहाँनिर मैले म्यासेज स्टोरेज, सेक्युरिटी अलर्ट सबै अफ गरेको छु। अब मैले यहाँनिर म्यासेज स्टोरेज चाहिँ क्लिक गरेँ भने यहाँ यसरी लोड हुन लाग्छ। टर्न अन सेक्योर स्टोरेज भनेर गरेँ भने सेक्योर स्टोरेज टर्न अन भयो। अब रिसेट पिन गरेर म यहाँनिर पिन सेट गर्छु 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसरी मैले पिन क्रिएट गरेर अब मेरो ल्यापटपमा त्यही अनुसार हान्यो भने चाहिँ यसले रिफ्रेस हुन्छ। एउटा फर्स्ट कुरा भयो। तपाईँकोमा यो अन छ भने तपाईँले यसलाई अफ गर्नुभयो भने फेरि तपाईँलाई यस्तो पिनहरू माग्दैन। You can restore this messages if you lose or replace this device भनेको छ। हामीले सेक्योर स्टोरेजलाई पनि डिलिट गरेर राख्न सक्छौँ। यसमा सेक्योरली बसेको स्टोरेज चाहिँ हामीले उता सेयर गर्ने हो। जस्तै मेरो कम्प्युटरमा चाहिँ यहाँ देखाइरहेको छ, म देखाउँछु पिन हान्ने ठाउँ यहाँनिर देखाइरहेको छ। म यसमा गरिसकेपछि पिन भेरिफाई गर्दैछ, यसले भेरिफाइड भयो, मेसेजहरू लोड हुँदैछ, end to end encrypted message restore भयो। यसको मेन मोटिभ भनेको हाम्रो मेसेज सेक्योर गराउने हो, तर हामीले यसले झन्झट दिइरहेको हुन्छ। सो हामीलाई चाहिँ धेरै सेक्युरिटी आवश्यक नभएको बेलामा चाहिँ यसलाई अफ गरेर काम गर्न सकियो।